काली आमालाई छोडेर अर्को आमा किन?
यस्तो छ
अर्को नि काली आमै परे।
काली आमै परे होइन,
त्यो वर्णको हिसाबले अर्को काली आमा ल्याउनु भएछ होइन?
आमाहरूप्रति त म अत्यन्तै तपाईँहरूले जसरी चाहिँ बल्छि धुर्बे भनेर चिनिराख्नु भएको छ, बल्छि धुर्बेको जन्मदाता चाहिँ केदार दाई हुनुहुन्छ क्या, माग्ने बुढा, उहाँको धर्मपत्नी।
हो हो
उहाँलाई चाहिँ मैले एउटा मलाई ठुलो गुण भनेको लाइफमा सबैजनाले सबै ठाउँमा गुण लाउनु सक्दैन क्या, तर मेरो लाइफमा चाहिँ कोही मान्छेले गुण लगाएको छ भने केदार दाई, सीताराम दाई, र विशेष गरी अझै केदार दाईले त मलाई बल्छि धुर्बेको क्यारेक्टर बनाइदिनु भयो नि त। मलाई एकदमै डर लागिरहेछ अहिले पनि। म हरेक राति जहाँ पनि निदाउने मान्छे अहिले राति बिउजेको बिउजै गर्छु, यति धेरै डर छ। र त्यसरी चाहिँ मलाई होइन त्यहाँ मुभिज ट्रेन्डिङ हुन्छ भने चाहिँ मैले गएर हेर्दाखेरि ट्रेन्डिङ 2मा रहेछ। त्यसपछि हिजो रातिबाट फेरि ट्रेन्डिङ 1मा आयो।
हो
त्यसपछि अर्को एकजना हाम्रो म्युजिसियन चाहिँ योगेश सर, म दीक्षित भाइ थियौँ, अनि उहाँहरूले फेरि अरू देशमा नि पढ्यो होला बुढा हेर्नु त भनेपछि फेरि हेर्दै जाँदाखेरि जापानमा, अस्ट्रेलियामा, कतारमा, साउदी अरबमा, साउथ कोरियामा, दुबईमा गरेर 8वटा कि 9वटा देशमा चाहिँ ट्रेन्डिङमा रहेछ। दिशा पिसाब गर्ने ठाउँ पछाडि होइन नि त, एउटा अगाडि एउटा पछाडि हो नि त।
हो
त्यो भएर मैले दिशा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि भने।
अगाडि
अनि के हो केटा इन्दु इन्दु भनिरहेको त, इन्दुलाई साइड हान्ने विचार गरेपछि क्या भन्छ। अनि पदमले हलदारको छोरो हान्नै परेछ क्या साइड, फ्रन्ट नै हानिन्छ नि भन्ने यो टाइपको डाइलगहरू। बाबुसँग कति कुरा हुन्छ त्योभन्दा धेरै मसँग कुरा भइरहेको।
यति बेला कुराकानी गर्दाखेरि अमेरिकामा
भन्नुहुन्छ होला, मलाई कुरा गर्दा भइसक्यो कुरा।
दाइले मलाई एउटा के भन्नुभएको छ, मादल बजाउने गीत गाउने मागेको भन्ने थाहा हुनु पऱ्यो भाइ भन्दै हुनुहुन्छ। म त्यो पनि गर्दैछु।
जस प्रमोसनमा धेरै कुराहरू उहाँले सिकाइरहनु भएको छ होइन, किनकि गुरुको कुरा त लिन पऱ्यो नि त। माग्ने बुढा त अहिले महँगो हो नि त, त्यस कारण हाल्नु भएन कि भनेको फिल्ममा 60 लाख लिने अभिनेता भनेर आइरहेछ नि त, 50-60 लाख लिने भने
यस्तो छ, उहाँको कामले गर्दाखेरि त्यो स्तर एउटा
आमा छोरामा हुने त्यो जुन भित्री कुरा उसले चाहिँ बोल्छ कि जुन भित्री कुरा चाहिँ मलाई फेरि कस्तो लाग्ने भने प्राय चाहिँ पुरुषहरूले नै लेख्या हुनुहुन्छ नि त कथाहरू, अनि त्यो भित्री कुराहरू आउँदैन कि कति जस्तो लाग्ने के।
एकदम दुखी भयो, मान्छेहरूले धोका दिए, मान्छेले दुःख दिए भने पनि म आमालाई फोन गरिहाल्छु क्या, मलाई त्यो इनर्जी आउँछ क्या मम्मीबाट चाहिँ। अनि लेख्दाखेरि म माथि मिडिया हबमा बसेर लेखिरहेको हुन्थेँ। म लेख्दा लेख्दै यति धेरै रुन्थेँ कि म लेख्दा लेख्दै, अनि त्यहाँको त्यो गार्ड दाइ आएर ल बल्छि सर किन रुनु भयो भने म मुडमा छु है भन्थेँ म होइन। तर म त्यो एउटा इनोसेन्ट आमाको, मेरो आफ्नै आमा पनि पढ्नु भएको होइन, त्यो कारणले गर्दा त्यो आमा एउटा इनोसेन्ट आमाले के के भन्छ होला, मलाई के के भने होला, आमालाई यो सिनेमा हलमा मात्रै चल्ने हो भन्ने थाहा छैन।
थाहा छैन।
आमाले सोध्नुहुन्छ होला त्यहीँ टिभीमै आउँछ प्रदर्शनमै भन्ने थाहा छ। त्यो कारणले केही पनि थाहा छैन आमालाई। मैले भने नि अहिले प्रधानमन्त्री को भन्ने पनि थाहा छैन, देशको यो कहाँ भने आमालाई हाम्रो देशको राजधानी कहाँ भन्ने पनि थाहा छैन। आमालाई ल्याएर बुवालाई ल्याएर दुईजनालाई ल्याएर हेर्नु पाए त अझै मजा आउँथ्यो। तर घरमा हाम्रो फेरि भैँसी पाल्नु भएको छ, दुध खानुपर्छ भनेर बुवा त्यहीँ व्यस्त हुनुहुन्छ। अनि आमालाई चाहिँ कोसिस गर्छौँ हामी ल्याउँछौँ।
एकजनाले ल्याउनु। ओके ल, तपाईँलाई शुभकामना, किनकि आमाको कथा पनि छ यसमा। कति लगभग 2 करोड माथि छ कि कति?
छैन, त्यही हो, 1.5-2 करोड त्यही होला सबै हिसाब।
डेढभन्दा माथि छ, डेढभन्दा मुनि छैन। दर्शकवृन्द, आर्टिस्ट खबरमा स्वागत गर्छु। काठमाडौँमा निकै नै जाडो बढेको छ। पुसको आज 21-22 हुन लागिसक्यो, पुस सकिन लागिसक्यो, तर माघ पनि जाडो हुनेवाला छ। तर सामाजिक सञ्जालमा यतिखेर गर्मी भइरहेको छ, तातिएको छ। माघ 1 गतेबाट अझ बढी तातिन्छ कि जस्तो लागिरहेको छ। फिल्म हल हलमा तातिए लागि जस्तो लागिरहेको छ, किनभने बल्छि धुर्बेको गोबर गणेश फिल्म आउँदैछ माघको 1 गतेबाट। याद गर्नुहोला डेट, माघको 1 गतेबाट। म काठमाडौँको सिलौटो कटेजमा छु। यो भनेको चाहिँ अधिकांश सेलिब्रेटीहरू भेटिने ठाउँ हो। तपाईँ यदि काठमाडौँ आउनुभयो भने अनामनगरको पूर्वी गेटमा सिलौटो क्याफे छ, त्यहाँ आउनुभयो भने बल्छि धुर्बेलाई पनि भेट्न सक्छ, कुनै अरू हिरोलाई पनि भेट्न सक्छ, कुनै गायक गायिकालाई पनि भेट्न सक्छ। म यो टेबलमा छु यो भने। र यही यतिकैमा अहिले मसँग गोबर गणेशका नायक बल्छि धुर्बे, उहाँ आफैमा राइटर, डिरेक्टर, एक्टर र प्रड्युसर। अहिलेसम्म यति धेरै पद ओगटेको सायद कोही छैन नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँ सबै आफै के भनेको लगानी गर्ने पनि आफै, खेल्ने पनि आफै, खेलाउने पनि आफै, तर खेल्नेमा अरूलाई पनि जुटाउनु भएको छ। र पहिलोपटक उहाँले आफ्नो आमा परिवर्तन गर्नुभएको छ। फेरि यो पनि गाह्रो छ। आमा परिवर्तन कसरी भन्दाखेरि पर्दाको आमा परिवर्तन भनेको काली आमा सधैँ देखिनु भएको थियो यता सिरियलमा चाहिँ हल्का रमाइलो जहिले काली आमासँग जोडी मिलेको, अहिले अर्की आमा ल्याउनु भएको छ। अर्की आमा भनेको अब देखेपछि पर्दामा फेरि अनुहार हिट हो, दिदीको पनि कहाँ नयाँ मान्छे ल्याएको होइन होइन। सीतादेवी जो माग्ने अब बुढा माग्ने बा भन्छौँ के अरे, माग्ने आमा माग्ने बुढी भन्दा नि फरक पर्दैन होला दिदीलाई। र दुवैजनालाई धेरै धेरै स्वागत गर्छु आर्टिस्ट खबरमा।
धन्यवाद, नमस्कार गोपी सर, आर्टिस्ट खबर धन्यवाद।
हस्, thank you Gopi sir, हात मिलाउनु मन लाग्यो यार। र आर्टिस्ट खबर
नमस्कार भाउजू। हामी भाउजू भन्छौँ, घरिघरि दिदी पनि भन्छौँ होइन, किनकि दाइतिरबाट भन्दाखेरि भाउजू भन्दा पनि मिल्यो हो।
जे जे भने नि माया हो, केही फरक पर्दैन।
दिदीको छुट्टै पहिचान छ। शक्तिगोनीमा पाँडेको बुढी बनेर दर्शकको माया पाउनुभयो, कहिले फिल्मबाट अरू माया पाउनुभयो, कहिलेकाहीँ दाइसँगै पर्दाभन्दा बाहिर हिँड्दाखेरि भाउजू भनेर माया पाउनुभयो। अब अहिले गोबर गणेशबाट आमा बनेर माया पाउनु भएको छ। सुरुमा हो, अब सुरुमा आमाबाट जाउँ त्यसो भए।
बल्छी सरको माया भएको छ।
बल्छि धुर्बेको आमा बन्नुभएको छ, अब धेरैको आमा बन्नुभयो होला सायद होइन?
हजुर,
बल्छि धुर्बेको आमा बन्दाखेरि कस्तो हुँदो रहेछ त?
मलाई छुट्टै अर्कै कनेक्सन भयो। मैले अघि पनि भनिसकेँ धेरै मिडियामा भन्न चाहिँ, तर उहाँ मेरी बासेदेखि हामी सँगसँगै, अब मैले मेरी बासेमा उहाँसँग काम नगरे पनि तर हामी चाहिँ फ्यामिलियर भइसकेका छौँ। त्यो कारणले गर्दा एकदमै सहज भयो कि काहीँ पनि गाह्रो भएन। त्यो एकदमै कनेक्ट गर्यो कि साँच्चै त्यो सिनमा हामीले रिहर्सल नगरिकन गएको हो, फिल्ममा गइयो सुटिङमा, तर काहीँ पनि गाह्रो भएन कि। त्यो एकदम त्यो मेरो छोरो होइन कि जस्तो मलाई कन्भिन्स गर्न गाह्रो भएन। एकैचोटि ल त्यो गरौँ भनेर म पहिला म सक पनि भएँ फर्स्ट दिन, क्या होला सुटिङ गरौँ भाउजू, ल ल बसौँ हामीहरू जाउँ, के बोल्ने नि कुरा भएको छैन, कुन सिन गर्ने नि बुझेको छैन मैले। अनि जाउँ भने के गर्ने र भने मैले, अनि यो सिन हो भन्नुभयो, अनि त्यत्तिकै गरियो होइन। र कस्तो राम्रो भएको थियो कि त्यो फर्स्ट टेककै यस्तो राम्रो भएको थियो, त्यो त एकदम सजिलो भयो कि।
हो
अब मैले सुरुमा भनेको थिएँ होइन, काली आमालाई छोडेर अर्को आमा किन?
यस्तो थियो, होइन होइन होइन, काली आमै पऱ्यो होइन।
अर्को नि काली आमै पऱ्यो।
त्यो वर्णको हिसाबले अर्को काली आमा ल्याउनु भएछ होइन?
आमाहरूप्रति त म अत्यन्तै कृतज्ञ छु, एकदमै आभारी छु। काली आमा, विद्या आमा, काइली आमा, बुजुठेको आमा, अब अर्को आमा फेरि यता सिनेमामा आमा। मैले चाहिँ अब सिरियलमा मलाई हेरिरहनु भएको छ, त्यही आमा छोरा हुँदा चाहिँ हल्का रमाइलो जस्तो हुन्छ कि मान्छेलाई त्यस्तो पर्छ कि भनेर मैले भाउजूलाई। र अर्को कुरा के पनि थियो भने म चाहिँ यो अहिले तपाईँहरूले जसरी चाहिँ बल्छि धुर्बे भनेर चिनिराख्नु भएको छ, बल्छि धुर्बेको जन्मदाता चाहिँ केदार दाई हुनुहुन्छ क्या, माग्ने बुढा, उहाँको धर्मपत्नी। उहाँलाई चाहिँ मैले एउटा मलाई ठुलो गुण भनेको लाइफमा सबैजनाले सबै ठाउँमा गुण लाउनु सक्दैन क्या, तर मेरो लाइफमा चाहिँ कोही मान्छेले गुण लगाएको छ भने केदार दाई, सीताराम दाई, र विशेष गरी अझै केदार दाईले त मलाई बल्छि धुर्बेको क्यारेक्टर बनाइदिनु भयो नि त। त्यस कारणले गर्दा मैले गुरुआमालाई यो भेटी हो मेरो,
Thank you, thank you.
धेरै दर्शकलाई अहिले पछिल्लो समय थाहा पनि छ होइन, माग्ने बुढा तपाईँको गुरु, धुर्मुस गुरु होइन, तपाईँलाई आज बल्छि धुर्बे बनाउनुमा उहाँहरू ठुलो हात छ मेरी बासेबाट। अब माग्ने बुढा भनिसकेपछि आमा, गुरु आमालाई चाहिँ यहाँ म आमा बनाएर लान्छु भनेर तपाईँ सुरुवात गर्नुभयो।
एकदम मैले त्यसरी नै सोचेको। त्यस कारणले गर्दा म त्यही भएर म भाउजूले भन्नुभएको थियो मैले रिहर्सल पनि गराइनँ अगाडि 10-15 दिन। अरू सिनेमाहरूमा चाहिँ पुरै ऊ हुँदो रहेछ क्या, एउटा भनौँ न रिहर्सल जस्तो पनि हुँदो रहेछ। अनि तर मैले त्यो पनि गराइनँ होइन। तर पनि भाउजूसँग भेट्दाखेरि रियल मेरो ताकुकोटमा हुने मेरो जन्मदिनै आमा जस्तै फिल भयो, त्यही हिसाबले मैले काम गरेँ, एकदम सहज भयो।
ओके, अब अहिले ट्रेलर तपाईँहरूको गोबर गणेश जो माघ 1 गतेबाट आउँदैछ भनेको अब हामी 20-22मा छौँ, अब 10 दिनको हाराहारी छ होला होइन, आउँदैछ गोबर गणेश। ट्रेलरले 2 दिनमै एकदमै धेरै माया पाएको छ, युट्युबमा भन्यो भने मिलियन मिलियन भ्युज पाएको छ। अहिले कुराकानी गर्दा 21 लाख समथिङ भ्युज कटिसकेको छ वाइएसआर डिजिटलमा। यो माया पाउँदाखेरि तपाईँलाई कस्तो लाग्यो? किनकि हुन त तपाईँको सिरियलहरूमा मिलियन मिलियन भ्युज जान्छ, तपाईँको लागि त एउटा मिलियन त ठुलो कुरो होइन होला, तर फिल्मका लागि त तपाईँलाई अनौठो भइरहेछ होला, निन्द्रा लागेको छैन होला, किनभने सिरियलमा त तपाईँले 20 लाख 30 लाख 40 लाख भ्युज त एउटा एपिसोडमा पाएकै हो, जम्मा 20 लाख त हो भन्ने होला यस्तै यदि त्यो काउन्ट हिसाबले, तर फिल्मको माया छुट्टो हुन्छ नि त होइन, त्यो कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो छ, म त अब एउटा सानो पर्दामा काम गरिरहेको मान्छे होइन, एकैचोटि ठुलो पर्दाको लागि युवा यात्रामा मलाई एकदमै डर लागिरहेछ अहिले पनि। म हरेक राति जहाँ पनि निदाउने मान्छे अहिले राति बिउजेको बिउजै गर्छु, यति धेरै डर छ। र त्यसरी चाहिँ मलाई त जब टेलर आयो त्यसपछि अब के हुन्छ होला, हेरिदिनुहुन्छ कि हेरिदिनुहुन्न होला भन्ने एकदम डर थियो। तर बिस्तारै एकदमै म भ्युज भन्दा नि कमेन्टहरू हेरिरहेको थिएँ क्या, मलाई त्यहाँ चाहिँ कमेन्टमा चाहिँ एकदम माया गरिराख्नु भएको थियो, आशीर्वाद पाएको थियो।
आशीर्वाद पाइरहनु भएको छ, एकदमै आशीर्वाद पाउनु।
त्यसले चाहिँ आहा हामीले गरेको दुःख एउटा केही राम्रो हुन्छ कि भन्ने लागिरहेको थियो। र भ्युज पनि बिस्तारै बढ्दै गयो। त्यो सँगसँगै अब मलाई यो ट्रेन्डिङ भन्ने पनि जुन युट्युबको ट्रेन्डिङ हटेपछि मैले यो मुभिजको फेरि ट्रेन्डिङ हुँदो रहेछ क्या, त्यो मलाई याद पनि थिएन। अनि एक्कासी हाम्रो सन्तोष भाइले दाइ हामीलाई बधाई छ भने, मैले किन कान्छा भने हामी ट्रेन्डिङ 2मा छौँ भने, के को ट्रेन्डिङ भने, युट्युबमा भने त्यो त हटिसक्यो भाइ भन्यो भने त्यहाँ मुभिज ट्रेन्डिङ हुन्छ भनेपछि मैले गएर हेर्दाखेरि ट्रेन्डिङ 2मा रहेछ। त्यसपछि हिजो रातिबाट फेरि ट्रेन्डिङ 1मा आयो। त्यसपछि अर्को एकजना हाम्रो म्युजिसियन चाहिँ योगेश सर, म दीक्षित भाइ थियौँ, अनि उहाँहरूले फेरि अरू देशमा नि पढ्यो होला बुढा हेर्नु त भनेपछि फेरि हेर्दै जाँदाखेरि जापानमा, अस्ट्रेलियामा, कतारमा, साउदी अरबमा, साउथ कोरियामा, दुबईमा गरेर 8वटा कि 9वटा देशमा चाहिँ ट्रेन्डिङमा रहेछ। भनेपछि मलाई एकदमै खुसी छु, हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छु। मैले भनिहालेँ यो सानो पर्दाबाट ठुलो पर्दाको यात्रा एकपटक हामीले हाम्रै माटोको कथा भन्ने कोसिस गरेका छौँ। त्यस कारणले गर्दाखेरि एकपटक हजुरहरूलाई मैले निम्तो गरेँ, माघ 1 पछि गोबर गणेश हलमा एकपटक गएर भिजिट गरिदिनु होला। मन पऱ्यो भने आफ्नो छरछिमेकी साथीहरूलाई भनिदिनु होला।
1 गतेदेखि, 1
1 गतेदेखि
1 गतेदेखि हलमा जानु होला।
गतेदेखि।
अहिले ट्रेलर हेर्नु होला एकचोटि, मनपर्छ कि पर्दैन होइन नहेरेकालाई, किनकि
ओएसआर डिजिटलमा गएर एकपल्ट ट्रेलर पनि हेरिदिनु होला, गीत पनि सुनिदिनु होला।
जस्तो अब 20 लाख अहिले हामी कुराकानी गर्दा 2 मिलियन, एउटा इतिहास के रचिदिउँ भने ट्रेलरमा इतिहास रचिदिउँ नि त, करोड भ्युज पुऱ्याइदिएर होइन, किनकि दर्शक त करोडौँ छन् नि त होइन, दर्शकको माया हो, यदि भइदियो भने त झन् राम्रो भयो नि त होइन, अथवा 20को ठाउँमा 40 लाख 50 लाख भइदियोस् भन्ने कुरा नत्र भने होइन त।
मलाई म यति जाओस् उति जाओस् भन्दा नि मलाई माया गरिदिनु भएको छ। यो माया म कहिले पनि टुट्न दिने छैन, म त्यो चाहिँ प्रण गर्नेछु। त्यही नै भन्न चाहेँ।
त्यसो अब हजुर एकदमै पुरानो चिन्जान हो उहाँसँग होइन, तर पर्दामा देखिने अवसर मिल्या रहेनछ के के गरेर अहिलेसम्म होइन, किनकि मेरी बसाइ सुरुवात त उहाँको धेरै वर्ष भयो नि त, त्यसपछि उहाँले धेरै पछि हल्का रमाइलो अनि फेरि जुठे अनि अर्को अनि फिल्म, तर यति धेरै सङ्गत गर्नुभएको, तर आज जुरेछ होइन। उहाँलाई कसरी चिन्नुहुन्थ्यो तपाईँले? भन्नु खोजेको पर्दाको त्यो बल्छि धुर्बे, त्यो जुठे पात्रको पक्कै हेर्नु भएको छ सिरियलहरू होइन, कस्तो लाग्थ्यो कि तपाईँलाई उहाँको अभिनय, उहाँको काम होइन, के कसरी सोच्नुहुन्छ?
होइन, मैले जुठे पनि एकदमै हेर्थेँ। मलाई साँच्चै भन्नुपर्दा हल्का रमाइलो भन्दा पनि जुठे मनपर्ने है, एकदमै मनपर्ने। त्यो इनोसेन्ट पात्र, त्यो दुःख, त्यो भोगाई, त्यो देख्दाखेरि मलाई कता कता मलाई गाह्रो भइरहेको थियो सधैँ। अब त्यो आफूले चिनिसकेपछि उसै माया हुँदो रहेछ अथवा के हुँदो रहेछ थाहा भएन मलाई। ओहो भने जस्तो त्यो पिटाइ खाँदा त्यो जुठेका सिनहरू हेर्दाखेरि लाग्थ्यो। अनि मलाई पनि त्यस्तो इमोसनल गर्न चाहिँ अलि त्यो आफूले त्यस्तै त्यस्तै जिन्दगी त्यस्तै त्यस्तै भोगेर होला सहज लाग्ने के। अनि त्योहरू देख्दाखेरि सम्झिन्थेँ म।
अब जस्तो यो अहिलेको गोबर गणेशमा तपाईँको एङ्गलबाट त्यो अहिलेको पात्र छ जो तपाईँको छोरा, ऊ बल्छि धुर्बेतिर बढी ढल्केको छ कि गोथे के अरे जुठेतिर ढल्केको छ भन्नुहुन्छ?
जुठेतिरै हुनसक्छ धेरै जस्तो लाग्छ मलाई।
अलि धेरै चाहिँ
दुःखको त्यो यताउति सङ्घर्ष चाहिँ त्यतातिर जस्तो नि छ, सबै मिश्रित छ, यता पनि छ उता पनि छ, मिश्रित छ।
कहीँ कहीँ कमेडी गर्दाखेरि कहीँ कहीँ दिसा पिसाब गर्ने ठाउँ यता भन्दाखेरि त्यहाँनिर चाहिँ बल्छि धुर्बे हो जस्तो लाग्छ, कहीँ रुँदाखेरि चाहिँ जुठे होला होइन। अब त्यो डाइलग अहिले तपाईँ खुब हिट भइरहेछ कि, यो कसरी सोच्नुभयो?
म यो खास के थियो भने म लेख्दै जाँदाखेरि एउटा मान्छे गाउँबाट आइरहेछ भनेपछि त मै सम्झेँ नि एकछिन। म नै अब आएपछि मलेखुतिर चुम्लिङटारतिर काहीँ न काहीँ खाना खुवाउन रोक्छ। अनि खाना खुवाउँदा चाहिँ के हुन्छ भने ट्याक्क झर्दाखेरि त्यहाँ एकजना जो साउजीको एकजना मान्छे हुन्छ, साउजीहरूले ए ल दिसा पिसाब गर्ने ठाउँ पछाडि, दिसा पिसाब गर्ने ठाउँ पछाडि भनिरहेको हुन्छ क्या।
हो
अनि मलाई त्यो बेला यहाँनिर गएर एउटा रोकिन्छ गाडी, उहाँले चाहिँ दिसा पिसाब गर्ने ठाउँ पछाडि भनिरहनु हुन्छ नि त, उहाँहरूको टोइलेटको कुरा गरे। अब यसमा चाहिँ एउटा फन्नी चिज केही आउन सक्छ भने दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि भन्यो भने रमाइलो हुन्छ भन्यौँ।
अगाडि
अनि यो चाहिँ अनि मैले हाम्रो विपिन सरलाई, हाम्रो एडिटर विपिन सर बिजिबीको साउजी, उहाँलाई चाहिँ के भने यो चाहिँ डायलग हिट हुनसक्छ, यो चाहिँ डायलग मान्छेले मन पराउन सक्छ है सर भने, होला र भने हालेर हेर्नुहोस्, हाल्नुपर्छ यो भनेर मैले उहाँलाई त्यसो भने। नभन्दै अहिले त्यो त 20-21 लाख जति मान्छेले हेरिसक्नुभयो। त्यो मात्रै होइन, सेयर मात्रै 18-20 लाख हजार त सेयर मात्रै भएको छ त्यो टिकटकमा।
त्यो मात्रै हो। त्यो अलिक तपाईँले भने जस्तै अलिक फन्नी सुन्दाखेरि होइन, अनि त्यो कहीँ न कहीँ सबैले रिलेट गर्ने के, म पनि त त्यहाँ खाइरहेको थिएँ, मलाई पनि त भनिरहेको थियो त्यसले।
फन्नी पनि फन्नी हो, सबैले सुनेको डायलग हो क्या त्यो, सबैले सुनेको क्या, दिसा पिसाब गर्ने ठाउँ पछाडि, ए ल ल हातमुख धुनु, दिसा पिसाब गर्ने ठाउँ पछाडि भन्दै थियो। मलाई त्यहाँ ट्याक्क लेख्दाखेरि आयो दिसा पिसाब गर्ने ठाउँ पछाडि होइन नि त, एउटा अगाडि एउटा पछाडि हो नि त। त्यो भएर मैले दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि भने।
अगाडि त्यो सुट गर्ने बेलामा त तपाईँ हुनुहुन्थेन होला, त्यो सुटिङको बेलामा त, किनकि त्यो सरको टाइम थियो।
थिएन
हुनुहुन्थेन।
त्यो सुन्दाखेरि ट्रेलर हेर्दाखेरि तपाईँ हाँस्नुभयो?
हाँसे हाँसे।
त्यो अलिक अर्कै कस्तो कस्तो होइन भन्ने, कहीँ कहीँ पहिला पहिला कता कता सुने जस्तो पनि लाग्न सक्छ, तर त्यसरी सुनिएको थिएन कि होइन, आएको थिएन कि पर्दामै हिसाबमा होइन।
होइन, मलाई यस्तो डायलगहरू चाहिँ, मलाई फन्नी डायलगहरू चाहिँ त्यो अर्को पनि मलाई आफैलाई लागेको चाहिँ, जस्तो पदमले चाहिँ इन्दु इन्दु भनिरहेको हुन्छ, त्यहाँ स्कुटरले हानेको सर्ट छ, अनि के हो केटा इन्दु इन्दु भनिरहेको छ त, इन्दुलाई साइड हान्ने विचार गरेपछि क्या भन्छ, अनि पदमले हलदारको छोरो हान्नै परेपछि के का साइड फ्रन्ट नै हानिन्छ नि भन्ने यो टाइपको डायलगहरू रमाइलोको लागि, किनभने सिनेमा हेर्न जाने त एउटा इन्टरटेनमेन्टको लागि जाने हो नि त, त्यस कारणले गर्दाखेरि त्यो चिजहरू पनि हामीले इन्क्लुड गरेका हौँ।
हो। अब जस्तो यो फिल्ममा तपाईँ आफ्नो गुरु माग्ने बुढालाई चाहिँ राख्ने सोच राख्नु भएन?
राख्ने सोच त राखेँ हो मैले दाइसँग लौन दाइ पनि भने हो, तर दाइ एकदम व्यस्त हुनुहुन्थ्यो नि दाइ यता र उता, कहिले अमेरिका कहिले कहाँ कहिले युके, एकदमै त्यो टाइमै भएन।
किन मिलेन?
त्यो पनि थियो। अनि लगातार 3टा फिल्म आइरहेको थियो उहाँको, अनि उहाँ अलि पहिलादेखिको बिमारी हो, अनि त्यो कारणले उहाँलाई अलिक गाह्रो पनि भइरहेको थियो। अनि अहिलेसम्म म रेस्ट गर्छु भनेर नि उहाँले त्यसपछिको सबै फिल्महरू गर्नुभएको छैन, कुनै पनि गर्नुभएको छैन।
तर मलाई दाइले चाहिँ कथामा पनि यहाँ यसो गर्न, यहाँ यसो गर्न, यहाँ यसो गर्न भनेर मलाई, म किन घरमै गएँ कति रातसम्म त्यहीँ सुतेँ, दाइलाई सुनाएँ मैले, त्यो कति ठाउँहरूमा दाइले मलाई मिलाइदिनु भएको छ, यहाँ यसो गर भाइ, यहाँ यसो गर कान्छा, यस्तो गर भनेर मलाई फुल सपोर्ट दाइको। र अहिले अमेरिका हुनुहुन्छ, भाउजूसँग कति कुरा हुन्छ त्योभन्दा धेरै मसँग कुरा भइरहेको।
यति बेला कुराकानी गर्दाखेरि नि
भन्नुहुन्छ,
दाइले मलाई एउटा
अमेरिकामा
मलाई कुरा गर्दा भइसक्यो कुरा।
के भन्नुभएको छ, मादल बजाउने गीत गाउने मागेको भन्ने थाहा हुनु पऱ्यो भाइ भन्दै हुनुहुन्छ, म त्यो पनि गर्दैछु।
जस प्रमोसनमा धेरै कुराहरू उहाँले सिकाइरहनु भएको छ होइन, किनकि गुरुको कुरा त लिन पऱ्यो नि त। अनि अर्को कुरा अब अडियन्सको भ्यूबाट सोध्नु पऱ्यो नि त मैले, माग्ने बुढा त अहिले महँगो हो नि त, त्यस कारण हाल्नु भएन कि भनेको फिल्ममा 60 लाख लिने अभिनेता भनेर आइरहेछ नि त, 50-60 लाख लिने भनेर।
यस्तो छ उहाँको कामले गर्दाखेरि त्यो स्तर एउटा केदार दाई पनि एकदमै एउटा भुइँ मान्छे, दाईको स्ट्रगल मलाई थाहा छ, भाउजू यहीँ हुनुहुन्छ, उहाँहरू कति त्यो के अरे बाटोमा के भन्छ त्यो घडी बेच्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, टेम्पू चलाउनुहुन्थ्यो। दाइले त 11वटा 12वटा काम गरेपछि बल्ल माग्ने बुढा भन्नुभएको। त्यो कारणले गर्दाखेरि त्यहाँबाट उठेर आएको मान्छे आज त्यो लेभलमा पुग्नु भनेको, त्यो भनेको केदार दाईको लागि यसै राम्रो, उहाँको परिवारको लागि यसै राम्रो, तर कोही मान्छेले हेरिरहेछ त्यो इन्टरभ्यू, त्यो जीवन कथा हेरिरहेछ भने त्यसले यस्तो मान्छेलाई इन्सपायर गर्छ कि हामी यस्तो नै हुँदो रहेछ है भन्ने एउटा कथा हो क्या केदार दाई। त्यस कारणले गर्दाखेरि पैसासँग सम्बन्धै होइन, केदार दाईसँग पैसाको कुरै होइन, भाउजूसँग पैसाको कुरै छैन। त्यस कारणले गर्दाखेरि दाईको टाइम भएको भए मलाई पक्कै पनि सिनेमामै आएर काम गरेर पनि सहयोग गर्नुहुन्थ्यो।
अब धेरै अहिले भनिहाल्नुभयो भाउजूले, योभन्दा अगाडि धेरै फिल्म आएका छन् होइन, अब फेरि एकछिन केही समय रेस्ट गरौँ, अडियन्सलाई पनि ब्याक टु ब्याक फिल्म आयो भने माग्ने बुढाकै कति फिल्म आइरहेको भन्ने पनि हुनसक्छ नि त, तर ग्याप चाहिन्छ भन्ने जस्तो। एनिवे, अब गोबर गणेश
ग्याप दिन खोजेको चाहिँ होइन, उहाँलाई अलिकति गाह्रो भएर नि रेस्ट गर्नु खोजे हो।
आफैलाई ओके, अब भाउजूको पनि फुल फेसको फिल्महरू पनि धेरै आए होइन, आइरहेका छन् होइन, अडियन्सले देखिरहनु भएको छ हलमा।
धेरै त छैन,
अनि अब यो फिल्म चाहिँ तपाईँको लागि चाहिँ फरक मान्नुहुन्छ कि अगाडि नै गरे जस्तो मान्नुहुन्छ?
फरक छ, यसको कथा फरक छ, यो पारिवारिक एउटा सम्बन्ध फरक छ, आमा छोरामा हुने त्यो जुन भित्री कुरा उसले चाहिँ बोल्छ कि, जुन भित्री कुरा चाहिँ मलाई फेरि कस्तो लाग्ने भने प्राय चाहिँ पुरुषहरूले नै लेख्या हुनुहुन्छ नि त कथाहरू, अनि त्यो भित्री कुराहरू आउँदैन कि कति जस्तो लाग्ने कि आफू महिलापट्टि त्यो केन्द्रित अलिक कम भएको देख्छु, तर यो चाहिँ कतै त्यो भित्र पुगेर लेखेको जस्तो, त्यो त्यहाँ डुबेको जस्तो त्यो फिल भयो मलाई अभिनय गर्दा पनि।
केन्द्रित नहुने।
र त्यो कथामा त्यो थियो कि मैले त त्यो भएको एउटा स्क्रिप्टमा सास भर्ने काम त गरेको हो, पात्रको एउटा काम मात्रै गरे हो नि।
अब हजुरले भने जस्तो धेरै ठाउँमा भनिसक्नु भएको छ, धेरै ठाउँमा आइसकेको छ, मरिचमा श्रेष्ठ बल्छि धुर्बेले आमालाई कुन रूपमा देख्नुहुन्छ, हेर्नुहुन्छ, कति बुझ्नुहुन्छ होइन भन्ने कुरालाई क्लियर छ, किनकि फेसबुकको प्रोफाइलको कुरा अहिले धेरै अडियन्सलाई थाहा पाउनु भएको छ। अब त्यस कारणले कथा लेख्दाखेरि पनि अझ बढी अरू युवाहरू अरू केटाहरूभन्दा अलिक बढी सायद उहाँले भिजेर कथामा डुबेर लेख्नु भएको छ।
कथाले हजुर त्यो आमा पात्रको जुन कथा लेख्नु भएको छ उहाँले, त्यो पात्रले नै त्यो पढ्दैखेरि मैले फिल गरेको थिएँ आमालाई कति माया गर्नु हुँदो रहेछ, कस्तो हिसाबले हेर्नु हुँदो रहेछ भन्ने कुरा त्यो स्क्रिप्टमा त्यहीँ थियो कि, त्यो फिल्म हेर्दा त्यो पाउनुहुन्छ कि।
भनेपछि तपाईँले स्क्रिप्ट लेख्ने बेलामा आफ्नो आमाका कुरा, आफूले भएका कुरा धेरै लेख्नु।
म मेरो आमालाई चाहिँ म लेख्दाखेरि चिम्म गरेर सर्टमा पनि जाने बेलामा नि चिम्म गरेर सम्झिन्थेँ क्या। र त्यसपछि मलाई त्यो म अहिले पनि एकदम खुसी भयो भने आमालाई फोन गरिहाल्छु, एकदम दुखी भयो, मान्छेहरूले धोका दिए, मान्छेले दुःख दिए भने पनि म आमालाई फोन गरिहाल्छु क्या। मलाई त्यो इनर्जी आउँछ क्या मम्मीबाट चाहिँ। अनि लेख्दाखेरि म माथि मिडिया हबमा बसेर लेखिरहेको हुन्थेँ, म लेख्दा लेख्दै यति धेरै रुन्थेँ कि म लेख्दा लेख्दै, अनि त्यहाँको त्यो गार्ड दाइ आएर ल बल्छी सर किन रुनु भयो भने म मुडमा छु है भन्थेँ म होइन। तर म त्यो एउटा इनोसेन्ट आमाको, मेरो आफ्नै आमा पनि पढ्नु भएको छैन, त्यो कारणले गर्दा त्यो आमा एउटा इनोसेन्ट आमाले के के भन्छ होला, मलाई के के भने होला, त्यो कुराहरू मैले देखाउने कोसिस गरेको छु।
अब एउटा अन्तमा भन्नुभएको छ कि आमालाई फिल्म भनेको के हो, सिरियल भनेको के हो, अथवा समग्र ठ्याक्कै केही पनि थाहा छैन अहिले। तपाईँको हल्का रमाइलो पनि के हो, नर्मल्ली सुटिङ कसरी हुन्छ केही थाहा छैन, प्लस फिल्म भनेको के हो, अहिले तपाईँले ठुलो फिल्म बनाइरहनु भएको छ भन्ने थाहा छ?
त्यो पनि अब हामीले कहिलेकाहीँ कुरा गर्दाखेरि खोइ ठुलो लगानी छ अरे भन्छन् भन्नुहुन्छ, तर अरूलाई अरू कुरा थाहा छैन। जस्तो आमालाई यो सिनेमा हलमा मात्रै चल्ने हो भन्ने थाहा छैन, आमाले सोध्नुहुन्छ होला त्यहीँ टिभीमै आउँछ प्रदर्शनमै भन्ने थाहा छ।
थाहा छैन।
त्यो कारणले केही पनि थाहा छैन आमालाई। जस्तो मैले भने नि अहिले प्रधानमन्त्री को भन्ने पनि थाहा छैन, देशको यो कहाँ भने आमालाई हाम्रो देशको राजधानी कहाँ भन्ने पनि थाहा छैन,
थाहा छ त यत्तिकै छोराहरू यति छन्, छोराहरूले यो काम गर्छन्, लगभग छोरा यहाँ छ, छोराप्रतिको माया, परिवारप्रतिको माया, परिवारको कुरा थाहा छ। आमा त्यही त हो नि भने होइन,
त्यति थाहा छ। अब आमालाई अर्को कुरा के थाहा छ भने हाम्रो आमा बाउलाई हामी दुई दाजुभाइ हो, दाजुभाइले कसैलाई पनि बेइमान गरेर चल्दैन केटाहरू भन्ने थाहा छ। र हामीले चाहिँ त्यो आमा बुवाबाट सिकेको कुरा चाहिँ त्यो हो।
आमाले आफ्नो सन्तानलाई बुझ्नु भएको छ, त्यही हो होइन त। अब हलमा ल्याउनुहुन्छ होला नि त, ल यसरी है मैले बनाएको चिज चाहिँ यो हो आमा, टिभीमा मात्रै होइन भनेर भन्नुहुन्छ होला नि त।
कोसिस गर्छु म। मम्मी गाउँमै हुनुहुन्छ, गोर्खै हुनुहुन्छ। म सकेसम्म चाहिँ 1 गते आमालाई ल्याएर बुवालाई ल्याएर दुईजनालाई ल्याएर हेर्नु पाए त अझै मजा आउँथ्यो। तर घरमा हाम्रो फेरि भैँसी पाल्नु भएको छ, दुध खानुपर्छ भनेर बुवा त्यहीँ व्यस्त हुनुहुन्छ। अनि आमालाई चाहिँ कोसिस गर्छौँ हामी ल्याउँछौँ।
एकजनाले ल्याउनु। ओके ल, तपाईँलाई शुभकामना, किनकि आमाको कथा पनि छ यसमा होइन। आमाको आफ्नै आमा अब एक्टर भए त छुट्टै कुरा हुन्थ्यो, नत्र भने जस आमा बनाउनु भएको छ, धेरै कुरा आफूले भएका कुरा देखेका कुरालाई ल्याएर आमालाई गर्न लगाउनु भएको छ अभिनय। यो एकदम सफल होस् गोबर गणेश। र एउटा कुरा अन्तिममा, कतिपय सबै राम्रा मात्रै भन्ने हुन्छन् भन्ने हुँदैन, तपाईँको फिल्मलाई नराम्रो नजरले पनि हेर्ने नै हुनसक्छन्, भोलि नराम्रो लाग्न नै सक्छ, सबैलाई राम्रो लाग्छ भन्ने पनि छैन।
एकदम।
अहिले भ्युज यति धेरै आइरहँदाखेरि ट्रेलरमा पैसा आजभोलि त पैसा हालेर बुस्ट गरेर गर्न मिल्छ अरे भन्ने अडियन्सले पनि थाहा पाइसक्नु भएको छ। ल तपाईँले क्लियरली भनिदिनु, कतै बुस्ट गरेर बल्छि धुर्बेले भ्युज बढायो कि भन्ने प्रश्न त आउँछ नि अडियन्सबाट त, जताबाट सोच्नु पऱ्यो, के गर्नुभयो?
अब म चाहिँ सिरियल बनाएर आइरहेको मान्छे हो होइन। म मेरो सिरियलमा जति हेरिरहनु भएको छ, हप्तै पछि बुस्ट गऱ्यो भने त म त कङ्गालै हुन्छु होला होइन। बुस्ट त्यस कारणले गर्दा मलाई बुस्टको चाहिँ केही पनि थाहा भएन होइन। मलाई जुन त्यो कमेन्टहरू, पोजिटिभ कमेन्टहरू अनि भ्युजहरू चाहिँ त्यो जति हेर्नु भएको छ एकदमै मायाले हेरिदिनु भएको हो। त्यस कारणले गर्दा मसँग दुईवटा सिरिज छ, हप्तामा 12-15 लाख, 12-15 लाख मान्छेले हेर्नुहुन्छ। त्यो बुस्ट गरेर भने त्यत्तिकै आएको। मलाई चाहिँ त्यहीँबाट माया गर्ने मान्छेहरूले चाहिँ यता आएर हेरिदिनु भएको।
भनेपछि यो ट्रेलरमा 2 दिनमा जसरी छलाङ मारेको छ भ्युज, एक रुपियाँ पनि खर्च गरिएको छैन। बल्छि धुर्बेलाई हेर्नका लागि गोबर गणेश कस्तो बनाए त भन्ने हेर्नका लागि माया हो अडियन्स
जस्तो तपाईँको एकदम, जस्तो तपाईँको ट्रेन्डिङ वानमा त पैसा खर्च गरेर त पुग्ने चिज होइन नि त, त्यो चाहिँ होइन नि त। जस्तो हामीले नत्र भने त हरेक मान्छेले पैसा खर्च गरेर ट्रेन्डिङ वानमा पुऱ्याउनु हुन्थ्यो होला होइन। त्यो त दर्शककै अर्ग्यानिक माया नै छ। र अब कतारमा, साउथ कोरियामा, जापानमा, अस्ट्रेलियामा, दुबईमा ट्रेन्डिङ वानमा पुगेको छ। त्यो त मैले गरेर आज सरी ट्रेन्डिङ वान होइन, ट्रेन्डिङभित्र परेको छ, त्यो मैले गरेर होइन, मैले खालि राति हेर्दाखेरि रहेछ।
रहेछ।
त्यस कारणले गर्दा यो सबै मलाई गर्नुभएको माया हो। म यो माया कहिल्यै पनि टुट्न दिने छैन। यति नै भने माघ 1 गते गोबर गणेश।
ओके, अब अन्तिममा जस्तो तपाईँ आफै निर्माता मैले भने होइन, अरू धेरै नाम देखिएको छैन, जोडेको देखिएको छैन। फिल्म भन्ने कुरो केही हजारमा बन्दैन, केही लाखमा बन्दैन, करोड पुग्नुपर्छ। करोड पैसा भनेको धेरै पैसा हो, 1 करोडले नै अझ जान्दैन क्यारे। अहिले त कति 2 करोड कति पुऱ्याउनु भयो तपाईँ भनिदिनु होला, लगभग मोटामोटी अहिलेसम्मको थाहा हुन्छ नि त होइन, कति लगभग 2 करोड माथि छ कि कति?
छैन छैन, त्यही हो, 1.5-2 करोड त्यही होला सबै हिसाब।
डेढभन्दा माथि छ, डेढभन्दा मुनि छैन। 1.5 करोड भनेको धेरै पैसा हो नि त होइन। आँट कसरी गर्नुभयो? किनभने नि 90%भन्दा बढी फिल्महरू फ्लप भएका छन् इतिहास हेर्ने वर्षमा आउने फिल्महरूमा 90% फ्लप हुन्छन् कि 10%मा पर्नुपर्छ आफू भनेको रिस्क त ज्यादा छ नि त।
यो चल्नेभन्दा नचल्ने रिस्क।
होइन त? तर पनि तपाईँले आँट गर्नुभएको छ भनेको कन्फिडेन्ट हुनुहुन्छ चल्नेमा।
म रिस्क त रिस्कमै हो, यो रिस्क नै हो। अब मैले अहिलेसम्मको कमाएको सबै कुराहरू मैले यसमै लगानी गरेको छु। पैसा मात्रै होइन, पैसा भन्दा नि यो कथामा एउटा इमोसन छ, यो कथाले एउटा नेपाली माटोको कथा बोल्छ। त्यस कारणले गर्दा मैले यसलाई पैसासँग धेरै उ गरेको छैन कि हाम्रो नेपालकै आफ्नै माटो यो आयातित कथा पनि होइन। त्यस कारणले यहीँको कथा भएर मलाई लाग्छ माया गरिदिनुहुन्छ भनेर मैले आँट गरेको हो। अब म त्यो त 1 गतेपछि थाहा हुन्छ अब के हुन्छ के थाहा, केही पनि थाहा छैन यो विषयमा।
दर्शक भरोसा।
ओके, ल धेरै धेरै शुभकामना। गोबर गणेशले एउटा इतिहास बनाओस् होइन। तपाईँका सिरियललाई धेरै माया गर्नुभएको छ, ती सिरियलमा माया गर्ने दर्शक मात्रै हलमा आउनुभयो भने पनि छलाङ हुन्छ होइन, त्यति धेरै अडियन्सले मन पराउनु भएको छ। तर सबै आउनुहुन्छ होला, सहरका गाउँका सबैजना। धेरै धेरै धन्यवाद। फेरि फेरि हामी गफ गरौँला।
Thank you so much Gopi sir र आर्टिस्ट खबर।
Thank you so much artist Khabar Gopi sir.
हामीले भन्नै पर्दैन, मलाई लाग्छ त्यो आर्टिस्ट खबरमा कोही मान्छेको लिस्ट, को मान्छेको इन्टरभ्यू जीवनी धेरै छ भने मलाई लाग्छ बल्छि धुर्बेको धेरै छ। र मलाई एकदमै स्थापना कालदेखि नै गोपी सरहरूले एकदमै सपोर्ट गर्नुभएको, हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छु। र हामी सदा रहन्जेलसम्म यसरी नै सहकार्य गर्न पाऊँ। आर्टिस्ट खबरलाई पनि विशेष धन्यवाद। र युट्युबदेखि टिभीदेखि सानो पर्दादेखिको यो यात्रा अब हामी एउटा ठुलो सिनेमाको एउटा हामी परिकल्पना गरेर बनाइरहेका छौँ। मलाई लाग्छ त्यस्तै माया दिनुहुनेछ दर्शकहरूले भन्ने लाग्छ। माघ 1 पछि हल हलमा गोबर गणेश एकपटक गएर हेरिदिनु होला। मन छोयो भने, साँच्चीकै रमाइलो लाग्यो भने आफ्नो छरछिमेकी साथीहरूलाई भनिदिनु होला, यही रिक्वेस्ट गरेँ।
आमाको तर्फबाट केही छ?
मेरो तर्फबाट पनि त्यही हो, अब हामीले बनाएका छौँ, गर्नु दुःख गरिसकेका छौँ। माघ 1 गतेदेखि हाम्रो गोबर गणेश फिल्म लाग्दैछ, आएर हेरिदिनु होला। हजुरलाई लागेको कुरा ढुक्कले भने हुन्छ, हामी स्वीकार्छौँ, कमजोरी पनि स्वीकार्छौँ, हामीले सिक्ने मौका पाउँछौँ र राम्रो भए पनि आशीर्वाद पाउँछौँ। धन्यवाद, त्यही भन्न चाहन्छु।
हस्, thank you, thank you so much.
Thank you.